नमस्कार। आजको नेपाली भाषाको कार्यक्रम गज्जब गफ-गाफ अन्तर्गत दोस्रो पुस्तामा म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी क्षेत्रबाट हरेक साता आइतबार बिहान 11:30 बजे प्रसारण हुने नेपाली भाषाको कार्यक्रम यो दोस्रो पुस्तामा मैले आज एकजना नेपाली युवतीलाई निम्त्याएको छु। उहाँ दोस्रो पुस्ताको अमेरिकी नेपाली र यहाँको नेपाली समाज, नेपाली समाज मात्रै होइन, आप्रवासीहरूको अधिकारका लागि, महिलाहरूको अधिकारका लागि, अल्पसङ्ख्यकहरूको अधिकारका लागि काम गर्ने संस्था अधिकारमा क्रियाशील हुनुहुन्छ, काम गर्नुहुन्छ। उहाँलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ आकृती खनाल। म आकृती खनालजीलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्ते।
पहिला त स्टुडियोसम्म आउनुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। न्युयोर्कदेखि भर्जिनियासम्म आउनुभयो र यो टक सोमा पनि आउनुभयो। पहिला त तपाईँ दोस्रो पुस्ताको रूपमा, दोस्रो पुस्ताको नेपालीका रूपमा अहिले भइरहेको जुन अधिकारसँग तपाईँ सम्बन्धित हुनुहुन्छ, त्यो कसरी तपाईँ त्यहाँ जोडिन पुग्नुभयो?
Thank you first of all, मलाई यहाँ बोलाउनु भयो, यो अपर्च्युनिटी दिनुभयो। म चाहिँ सुरुमा यो लेबर सम्बन्धी चाहिँ काम गरेको थिएँ होइन। सो लाइक कलेजमा मैले यहीँनिर भर्जिनियामै जर्ज मेसन युनिभर्सिटीमा गएको थिएँ। अनि त्यहाँनिर चाहिँ मैले डिग्री चाहिँ पोलिटिक्समा लिएको हो, तर मलाई त्यतिखेर चाहिँ लेबरको माइग्रेसनको कुराहरू चाहिँ एकदमै इन्ट्रेस्टेड, म त्यसमा इन्ट्रेस्टेड भन्न थालेँ। अनि त्यसपछि मैले यहाँनिर डिसीमा Service Employees International Union SEIU भन्ने लेबर युनियनमा काम गरेँ। अनि त्यसपछि लाइक अब यहाँको इमिग्रेन्ट्सहरूको अब आफैले पनि आफ्नो मम ड्याड पनि यहीँ आउनुभएको होइन। हामी यहाँ आएर सानै उमेरमा जस्तो यहाँनिर असिमुलेट हुनु पऱ्यो, यहीँको कुराहरू थाहा पाउनु पऱ्यो। त्यो थाहा पाउँदाखेरि चाहिँ के लाग्यो भने मैले नन प्रफिटमा चाहिँ होइन, म मेरो पेरेन्ट्सको भ्याल्युजहरू पनि अब जुन मलाई सिकाउनु भएको छ त्यसमा चाहिँ मान्छेहरूलाई हेल्प सहयोग गर्नुपर्छ, कम्युनिटीमा इन्भल्भ हुनुपर्छ भन्ने धेरै आएको थियो होइन। अनि सो त्यही अनुसारले चाहिँ अब यो लेबर सोसल जस्टिसको कुराहरू अब जस्तो जुन देख्दाखेरि अन्यायहरू देखिन्छ होइन, त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, त्यसमा कसरी आफ्नो रोल चाहिँ खेल्न सकिन्छ भन्ने खालको।
भनेको तपाईँ अहिले जागिर पनि हो र त्यो तपाईँको प्यासन, आफ्नो इच्छा पनि हो, त्यसमा म काम गर्छु, दुइटै कुरा संयोग मिल्यो।
एक्ज्याक्टली, या हजुर हजुर हजुर।
के के गर्छ अधिकारले?
अधिकारले चाहिँ बेसिकली हाम्रो चाहिँ मिसन चाहिँ ह्युमन राइट्स र सोसल जस्टिस सबैलाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो मिसन हो होइन। त्यसमा चाहिँ अब हाम्रो मोस्टली नेल सलन वर्कर्सहरू, न्युयोर्कमा बस्नुभएको काम गर्नुहुने इमिग्रेन्ट्सहरू, अनि त्यसपछि डोमेस्टिक वर्कर्सहरूलाई चाहिँ हामीले अर्गनाइज गर्छ, ग्रासरुट अर्गनाइज गर्छ होइन। सो लाइक उहाँहरूलाई चाहिँ ट्रेनिङ्सहरू, लाइसेन्सेसहरू दिएर के अरे हामीले चाहिँ त्यो एउटा डिरेक्ट उहाँहरूलाई चाहिँ इङ्गेज गराउँछ। अनि त्यसपछि चाहिँ अब डिफ्रेन्ट एडभोकेसी कुराहरू क्याम्पेनहरूमा, फर इन्स्टेन्स हाम्रो नेल सलनको क्याम्पेनहरूमा अब यो वान फेयर वेज भनेको यो मिनिमम वेजको कुराहरू पनि आउँछ। त्यसमा सबै टिप वर्करहरूलाई चाहिँ सर्टेन मिनिमम वेज हुनुपर्छ, त्यसमाथि टिप्स भयो भने हुन्छ। तर एउटा अहिले चाहिँ कस्तो हुन्छ भने धेरै जसो कामदारहरूले चाहिँ टिप्समा बाँचिरहनु भएको हुन्छ होइन। सो त्यसमा चाहिँ क्याम्पेनमा चाहिँ कसरी एडभोकेसी गर्ने, कसरी।
तपाईँ अब जुन अधिकार संस्थामा लाग्नु भएको छ, धेरै नेपालीहरू नै त्यसको चाहिँ सेवाग्राही छन् अथवा नेपालीहरू नै बढी त्यसमा स्टेक होल्डर छन्।
हजुर, हजुर,
बढी नेपालीहरूसँग काम गर्दा कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो हुन्छ। के अरे दिनदिनै अब काममा नेपाली बोल्न पाइन्छ होइन, त्यो प्र्याक्टिस हुन्छ हामीले सबै जस्तो म।
काममा पनि नेपाली बोल्न पाएको हुनाले त्यो चाहिँ आनन्द लाग्ने।
हजुर, अनि लन्चमा जहिले पनि दाल भात हुन्छ, सो that's nice होइन। अनि स्पेसली अब तपाईँको यो सेकेन्ड जेनेरेसनको कुरा भयो नि होइन, सेकेन्ड जेनेरेसनको अब यहाँनिर हामीलाई कस्तो ब्यालेन्स गर्ने, एउटा ब्यालेन्स गर्ने भन्ने एकदमै गाह्रो हुन्छ होइन। यहाँ अब मम ड्याडहरूले एउटा कुरा, अब कम्युनिटीले एउटा कुरा युज टु हुन्छ, अनि त्यसपछि हामी बाहिर अर्कै कुरा युज टु हुन्छ, अनि कल्चर डिफ्रेन्स छ होइन। सो एकदमै खुसी छु।
अनि नेपाली उसको चाहिँ यो पछिल्लो चरणमा आएको चाहिँ टिपिएसको विषय कहाँ पुगेको छ, के हुन्छ त्यो?
टिपिएसको विषयमा अहिले पनि हामीले अब डिफ्रेन्ट अप्सन्सहरू खोजिरहेको छ होइन। अब हामीले 2015देखि अधिकारले लागेको टिपिएसको हाम्रो धेरैजसो न्युयोर्कमा बस्ने इमिग्रेन्ट्सहरू चाहिँ वर्किङ क्लासको हुनुहुन्छ, भेरियस इमिग्रेसन स्ट्याटसमा हुनुहुन्छ होइन। सो धेरैजना टिपिएस होल्डर्स पनि हुनुहुन्छ होइन। सो धेरैजनाले फाइदा लिन सक्नु भएको छ टिपिएसको। सो हाम्रो मेम्बर्सहरू पनि धेरै टिपिएस होल्डर भएको कारणले गर्दाखेरि पनि हामी टिपिएसमा पहिलेदेखि नै लागेको हो।
त्यो चाहिँ बढ्ता यहाँको राजनीतिसँग पनि जोडिएको विषय हो।
हजुर, या।
त्यसले चाहिँ तपाईँलाई त्यो क्षेत्रमा अथवा राजनीतिक वृत्तमा पहुँच पुर्याउन अथवा त्यहाँ धक्का दिने कुराहरूमा कति सजिलो गाह्रो रहेछ, के रहेछ तपाईँको अनुभव?
हजुर। सजिलो गाह्रो भन्नाले अब it's not like black and white होइन। इट्स एउटा धेरै कुरा सिकिन्छ यसमा होइन। अब मान्छेहरूले कस्तो कसो गरेर अरू कम्युनिटीहरूले, किनभने हामीले चाहिँ टिपिएसको लागि भनेर नेपाल मात्र होइन, अरू देशहरू पनि जो जो टिपिएस होल्डर्सहरूको देशहरू छ, उहाँहरूसँग नै कसरी मिलेर काम गरेर हामी अगाडि बढ्ने भन्ने कुरा हुन्छ होइन। सो अब अहिले चाहिँ अब अस्ति भर्खरै क्यालिफोर्नियामा एउटा केस, इन्जङ्सनको केस सक्सेसफुल भयो। त्यसले चारवटा देशहरूलाई चाहिँ अहिले टेम्पोरेरीली एक्सटेन्ड गरेको छ होइन डिएचएसले। अनि अब त्यसमा पनि अब हामीले पनि अब नेपाललाई पनि राख्ने, कसरी राख्ने, नेपालीहरू, नेपाली टिपिएस होल्डरहरूलाई नै कसरी चाहिँ आएर यो पार्टमा चाहिँ एडभोकेसी गर्नुपर्छ भन्ने चाहिँ।
जुन चारवटा देश परे र दुई नेपालसहित अर्को एउटा देश छुट्यो, त्यो केसमा नेपाल पनि त्यसमा पर्न पार्न तपाईँहरूले केही गरिराख्नु भएको छ सङ्गठित रूपमा?
सो या, त्यो चाहिँ दुई कारणले हो होइन। अब एउटा कारण चाहिँ हामीले जो चाहिँ त्यो केस हाल्ने मान्छे नै त्यसमा चाहिँ बेनिफिसियरी हुनुपर्छ, टिपिएस होल्डर हुनुपर्छ, अनि हामीले जुन जुन केसमा हालेको छ त्यसमा सम्बन्धित हुनुपर्छ होइन। सो that's one. अनि अर्को कुरा चाहिँ अब त्यो केस फाइल गर्दाखेरि चाहिँ हामी पनि यो के अरे एसिएलयु अनि त्यसपछि एन्डलनहरू, अरू अरू ग्रुपहरूसँग हाम्रो कन्भर्सेसनमा थियौँ होइन। तर त्यतिखेर टिपिएसको डिसिजन पनि आएको थिएन नेपालको लागि अप्रिलमा होइन। सो त्यो दुईवटा कारणले हो। तर अहिले चाहिँ अब हामीले पनि अब लाइक कोही पनि टिपिएस होल्डर्सहरू हुनुहुन्छ।
तर यसबिचमा त्यो निर्णय भएको एक महिना जति भइसक्यो, यसबिचमा त्यस सम्बन्धी केही कुराहरू, कामहरू, प्रक्रिया केही अगाडि बढाएको छ कि जो छिटै नेपालीहरूको सिद्धिन्छ भन्ने जुन चिन्तामा छन् त्यसलाई केही गरिरहेछन्, भइरहेछ कि भन्ने चाहिँ
या, अब अहिले चाहिँ हामीले त्यही हो, अब प्लेन्टिफहरू खोजिरहेको छौँ होइन। सो लाइक मैले भने अनुसार अघि नै टिपिएस होल्डरै हुनुपर्छ, अनि हामीले यो कुन यो पोइन्टमा चाहिँ हामीले केस हालेको भन्ने खालको त्यसलाई ब्याक गर्ने खालको मान्छे चाहिन्छ होइन त्यसमा। सो
त्यो क्षेत्रमा काम चाहिँ भइरहेछ अथवा चिन्ता भइरहेछ भन्ने लाग्छ।
भइरहेको छ या, तर अहिलेसम्म हामीले पाएको छैन, राइट?
अब त्यो
किनभने एउटा क्लियरेन्स लेभल हुन्छ।
तपाईँको चाहिँ तपाईँ आफै एउटा नेपाली इमिग्रेन्ट हो र त्यही क्षेत्रमा काम गरिरहनु भएको छ र यहाँ यो दोस्रो पुस्ताको पनि तपाईँ प्रतिनिधि पात्र हो।
हजुर,
के गाह्रो छ नेपाली, मतलब समग्रमा इमिग्रेन्टहरूलाई
या,
के गर्दा त्यसलाई छिटो उनीहरूको जीवन यापन सहज बन्न सक्छ?
अलिक गाह्रो क्वेसन। I don't ब्रडर पिक्चरमा के अरे,
त्यो ब्रोड पिक्चरमा चाहिँ कहाँ कहाँ ध्यान दिनुपर्ने, इमिग्रेन्टहरूले पनि त ध्यान दिनुपर्ने होला अथवा कसै न कसैले त्यसको इनिसिएट लिइदिनु पर्ने होला।
हजुर, या, सो मेरो चाहिँ म सानै एजमा आयो होइन, मेरो ममलाई डिभी परेर आएको हामी होइन, डाइभर्सिटी भिसामा लट्री जितेर आउनुभएको। म 10 वर्ष जतिको थिएँ म आउँदाखेरि। अनि यहाँबाट as an immigrant होइन, as a second generation too, I think the हाम्रो सबैभन्दा not like गाह्रो चाहिँ होइन, I don't like the word गाह्रो, किनभने it's हजुर,
त तपाईँ त त्यही क्षेत्रमा जानुभएको छ, लाग्नु भएको छ, देख्नु भएको छ नि, तपाईँलाई त अरूलाई भन्दा बढी पिक्चर छ, मलाई थाहा छैन अरूको बारेमा भन्ने अधिक छुट त तपाईँलाई छैन नि।
होइन, मैले भन्नाले अब मैले अरूको I can't speak for somebody else, right? Like मेरो एक्सपिरियन्समा चाहिँ yeah, so I think in general it's I think मलाई चाहिँ के लाग्छ भने म अनि मेरो ग्रुपहरू जस्तो मैले मेरै मै आउनु कति प्रिभिलेज थियो मलाई होइन।
बट इन जेनरल तपाईँले चाहिँ
उहाँ पनि नेपालमा पनि राम्रो एजुकेसन पाएको होइन, यहाँ आएर म आउने बित्तिकै इमिग्रेसनको कुरा केही भएन, हातमा फ्यामिलीलाई नै green card भयो, सोसल सेक्युरिटी भयो, which is हामीलाई धेरै जसो यो त्यो एउटा प्रिभिलेज छ होइन। यहाँ आएर नर्दर्न भर्जिनिया जस्तो ठाउँमा हुर्किनु भनेको इट्स यहाँ पनि अब अलरेडी यहाँनिर एजुकेसन सिस्टम राम्रो छ, यहाँको सर्भिसेस, सोसल सर्भिसेसहरू राम्रो छ। सो त्यही आधारले I don't wanna speak for everybody, तर I think मैले देखेको चाहिँ मेरो साथीहरू जो म जस्तै छ होइन, उहाँहरूले चाहिँ हामीले I think the biggest thing is कसरी चाहिँ अब ब्यालेन्सको कुराहरू धेरै आइरहेको हुन्छ होइन, जहिले पनि गरेर ब्यालेन्स गर्नुपर्छ, दुइटै नेपाली पनि हुनुपर्छ, अमेरिकन पनि, त कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। सो I think मेरो लागि चाहिँ के छ भने कसरी चाहिँ हामीले आफ्नो प्यासनलाई फलो गर्ने, आफ्नो भ्याल्युजलाई फलो गर्ने होइन, तर पनि आफ्नो पेरेन्ट्सहरूलाई, आफ्नो फ्यामिलीहरूलाई चाहिँ कसरी चाहिँ हामीले एप्रिसिएसन देखाउने कि स्याक्रिफाइस।
जस्तै तपाईँ अब 10 वर्षमा आउनुभयो,
हजुर,
10 वर्षमा आउँदाखेरि र अहिले चाहिँ नेपाली भाषा कति बिर्सनुभयो कि अझ बढी जान्नुभयो?
मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने म हाई स्कुलमा पनि नेपाली स्कुलमा भलन्टियर गर्थेँ होइन, अनि त्यसपछि अब नेपाल गएँ, नेपाली जहिले घरमा बोलेँ होइन, अनि एम्बेसीमा काम गरेँ म, नेपाल एम्बेसीमा, अहिले अधिकारमा काम गर्छु। मैले अघि भने जस्तै जहिले नेपालीमा कुरा गर्न पाइन्छ।
नेपाली सराउन्डिङ भइराख्यो।
Yeah, so it's easier for me, तर मलाई थाहा छ अरूलाई त्यस्तो केही अपर्च्युनिटिजहरू थिएन होला। सो I
Nepali बाहेक अरू पनि बोल्नुहुन्छ, लेख्नुहुन्छ?
हजुर, म चाहिँ नेपाली, इङ्ग्लिस अनि हिन्दी अनि त्यसपछि स्पेनिस पनि बोल्छु। हजुर हजुर।
स्पेनिस पनि बोल्नुहुन्छ। यो दोस्रो पुस्ताको जुन तपाईँहरू हुनुहुन्छ र पहिलो पुस्ताको जुन ब्यालेन्स गर्ने कुरा तपाईँले गरिराख्नु भएको छ अथवा भ्यालुजको कुरा जोडिराख्नु भएको छ नि, यो कसरी कहाँ कसरी ब्यालेन्स गर्ने, कसरी मिलाउने, केही छ तपाईँसँग यस्तो भइदिनुपर्छ, हुनुपर्छ भन्ने तपाईँले प्यारेन्टहरूलाई भन्ने अथवा तपाईँको आफ्नो समकालीन मान्छे कन्टेम्पोररीले भन्ने केही छ?
Okay. Yeah, good question. Thank you. के अरे, या I think अब मलाई चाहिँ के लाग्छ भने मैले पनि त्यो चाहिँ अब मेरै कजन्सहरूलाई, यहाँको फ्यामिलीहरूलाई चाहिँ के पनि चाहनै छ अहिले चाहिँ कसरी चाहिँ उनीहरूलाई यो इङ्गेज गराउने होइन। अब जस्तो यहाँ पनि कति कुराहरू छ, यहाँ पनि कति हिस्ट्री छ, यहाँ पनि कति कल्चर छ, यहाँ कति डाइभर्सिटी छ, त्यसमा चाहिँ हामी कसरी घुलमिलले तर not to get lost of यो नेपाली आइडेन्टिटी, तर त्यसलाई चाहिँ कसरी चाहिँ एम्प्लिफाई गर्ने होइन। जस्तो फर इन्स्टेन्स अब यहाँनिर अब लाइक अब अहिले नेसनलिजमको धेरै कुराहरू भइरहेको हुन्छ होइन, अनि अब अप्रेसनको कुराहरू भइरहेको हुन्छ केटी मान्छेलाई फर इन्स्टेन्स अब जस्तो सेक्सिजमको कुरा हुन्छ, like gender based violence अथवा like LGBT कम्युनिटीको लागि जस्तो जुन चाहिँ इस्युजहरू छ नि, सोसल इस्युजहरू छ नि, त्यसलाई चाहिँ अब racism is a big one too होइन, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्ने इन अ वे कि अब जस्तो।
जस्तो तपाईँ दोस्रो पुस्तामा आउनुभयो होइन, अब यहाँ त धेरै जसो प्यारेन्टहरूको सिकाइबाट अथवा प्रेरणाबाट पढ्ने अथवा त्यही अनुसार केरियर बनाउने हुन्छ। तपाईँ जुन केरियरमा गइराख्नु भएको छ यो तपाईँको आफ्नो केरियरको विषय हो अहिले लगाइराख्नु भएको छ अथवा केही समयको लागि हो यो एक्टिभिजम भन्नुहोस्?
No, I think because I'm following my passion, I think that I hope that this is long term.
त्यो के परिवारले गर्दा त्यस्तो अवस्था बन्यो अथवा के भयो, त्यो चाहिँ तपाईँको दीर्घकालसम्म जान्छ
होइन, परिवार पनि कम्युनिटी पनि हो होइन। जस्तो फर इन्स्टेन्स अब हामी इमिग्रेन्ट्सहरू, न्यू नेपाली इमिग्रेन्ट्सहरू नयाँ छौँ होइन, धेरैजना जस्तो अब 7-Eleven, gas stations, न्यानीहरू भएर होइन, लाइक एकदम लाइक वर्किङ क्लासको हुनुहुन्छ होइन। अब त्यहीबाट पनि बुझेर अब कस्तो हुन्छ लाइफ होइन, अब when mummy ड्याडले दुइटा ग्यास स्टेसनमा काम गरिरहनु भएको छ, मम्मीले अर्को स्टोरमा काम गरिराख्नु भएको छ, त्यो देख्दा एभ्री डे जुन चाहिँ हुन्छ नि, त्यसले पनि अब मेरो फ्यामिलीमा मात्र होइन अरूको फ्यामिलीमा भएर पनि I think that it makes sense, मलाई कन्टेक्स्ट छ भन्ने।
भनेको चाहिँ त्यो क्षेत्रमा सामाजिक अभियान अथवा सामाजिक न्यायको क्षेत्रमै म चाहिँ अगाडि बढ्छु, काम गर्छु भन्ने तपाईँको चाहिँ प्यासन छ, त्यसमा लाग्नुहुन्छ र त्यसबाट कहाँसम्म पुग्न सकिन्छ, के गर्न सकिन्छ भन्ने लाग्छ, केही छ?
हजुर हजुर हजुर। Yeah, I mean lots of options होइन, यहाँनिर धेरै अपर्च्युनिटिजहरू छ, अब नन प्रफिटमै पनि छ। अब म चाहिँ रिसर्च र डेभलपमेन्ट गर्छु होइन, त्यो भनेको धेरै लाइक ग्रान्टहरू लेख्ने, अधिकारको लागि फन्ड रेजिङ गर्ने होइन, त्यो मेरो प्राइमेरी रोल चाहिँ त्यो हो। अनि अब जस्तो फाउन्डेसनको पनि यो लाइक प्राइभेट फाउन्डेसनको पनि एउटा अर्कै दुनियाँ छ, त्यो पनि अब फिलेन्थ्रोपीमा पर्छ।
अब त्यो त तपाईँले यहाँ त त्यसमा लाग्नु, तपाईँ आफूले चाहिँ तपाईँ दोस्रो पुस्ताको नेपालीको हिसाबमा नेपाललाई चाहिँ नेपालमा कतिचोटि जानुभएको छ आएपछि के के गर्न सक्छु अथवा के गर्नुपर्छ, केही छ नेपालका प्रति, नेपालको लागि, नेपालका प्रति
म I think 3 चोटि जति गएको छु या। नेपालको लागि? नेपालको लागि हजुर छ I think, तर मेरो चाहिँ म चाहिँ के च्यालेन्ज गर्छु भने मान्छेहरूलाई मैले यसमा हाम्रो जेनेरेसनको मान्छेहरूलाई चाहिँ कि यो everyone's talking about how to help Nepal, right? But we have a huge population here of Nepali immigrants that are here. How do we work with them?
के छ? तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भनेको त्यो यो सबैको नेतृत्व गर्न चाहनुहुन्छ?
I think grassroots organizing is a good step. अहिले पनि अब अहिलेको इलेक्सनमा फर इन्स्टेन्स कति सक्सेस भइरहेको छ ग्रासरुट अर्गनाइजिङले होइन। I think that There are ways to get involved.
भनेपछि नेपालीहरूलाई सङ्गठित गरेर नेपालमा म सक्रिय गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ?
हजुर।
आकृतिजी स्टुडियोसम्म आएर आफ्नो भनाइ र आफ्नो योजनाहरू सुनाउनु भयो, त्यसको लागि म शुभकामना दिँदै धन्यवाद पनि दिन चाहन्छु र म आजको कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को साता आइतबार नेपाली कार्यक्रम लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।